यहाँ बेच्न पनि तयार, कोही बेचिन पनि तयार, यहाँ हुँदा नहुँदा तनाव, यो पैसामा के छ यार। मजाले आमा भन्ने गीत एकदमै फिल्ममा गाइराख्नु भएको थियो।
हो।
म उहाँको नाम चाहिँ भन्दिनँ होइन, हामी स्टेजमा बसिरहेको छौँ है, उसले मजाले आमा भन्ने गीत गाइरहेछ, तल दर्शकहरू कोही रोइरहेछन्, आनन्द फिल्ममा छन् होइन।
हो।
अनि माथिबाट एकजना दाई हुनुहुन्छ, त्यहीँकै आयोजक दाई हुनुहुन्छ होइन, माइक हातमा साथ उर्र चैट गर्छ फेरि।
हो।
लाएर छिनेको म जिन्दगी बदल्न हिँडेको, सफलता हात पारेको छैन। अलिकति थाकेको मात्रै छु, जीवनदेखि हारेको छैन।
भागेर गयो एकछिन इन्डिया, एकचोटि इन्डिया गइयो, समथिङ मैले 3 महिना जति काम गरेँ, बहुत दुःख पाइयो।
हजुर हजुर।
म आजदेखि इन्डिया आउँदिनँ भने ढुङ्गो यसरी मन्सेर फर्काएर फालेर आएको।
फर्काएर हाम्रो पश्चिमतिरको त्यो एउटा संस्कृति होइन।
संस्कृत। जीवन मेरो आँसुको मूल बन्यो, खुसी खुसी लानेले, सँगै जिउँछु कसम खानेले, रुवाई छोडी जानेले, सँगै जिउने कसम खानेले, रुवाई छोडी जानेले।
मुम्बईबाट फर्किनुभएका दुईजना चर्चित कलाकार पबिन्द्र सुनार र मीनबहादुर विश्वकर्मासँग साङ्गीतिक भलाकुसारी गर्नेछौँ। भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिले दुवैजनालाई हाम्रो कर्णाली फोकेमा स्वागत छ।
धन्यवाद। कर्णाली फोके हेरेर बस्नुहुने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते।
धन्यवाद सम्पूर्ण जति पनि हुनुहुन्छ हाम्रो कर्णाली फोके हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। सर्वप्रथम त यो अब दसैँ आउँदैछ, तिज गइसक्यो, दसैँको सबैजनालाई शुभकामना भन्न चाहन्छु।
आज हामी संयोगले भेटियौँ नेपालगन्जमा।
हजुर
तपाईँहरू पनि भर्खरै तिज विशेष कार्यक्रम मुम्बईमा सकाएर यही बाटो घुम्दै फिर्दै आफ्नै प्रदेशको छेउछाउबाटै जाउँ भन्ने मनसायले यताबाट आउनुभयो।
हजुर
हामी संयोगले भेटियौँ र आजको यो विशेष बसाइ भयो, एकदमै खुसी लागिराखेको छ।
हजुर।
सुरुमा हामी मुम्बईको यात्राबाटै सुरु गरौँ न, पवेन्द्रजीबाट।
अब मुम्बईको यात्रा राम्रै भयो, जे होस् हाम्रो मुम्बईमा तिज विशेष कार्यक्रम थियो।
हजुर हजुर।
नवी समाजसेवा नेपाली युवा क्लबद्वारा आयोजित तिज विशेष कार्यक्रममा अब इन्भाइट आएको थियो। हामी मिन भाइ लगायत धर्मेन्द्र दाई, हाम्रो सानी फुची कल्पना बहिनी, हेमा बहिनी अनि प्यारो मित्र श्रीकान्त, हामीहरू सबैजना 6 जनाको टोली मुम्बई कार्यक्रममा गइयो। जे होस् कार्यक्रम राम्रै भयो।
धेरै दर्शकको मन जित्न सफल चाहिँ कतिको हुनुभयो हाम्रो मिनजी?
ए मन त धेरै जितियो, अब धेरै जितिन्थ्यो पनि त्यही दाइले भनिहाल्नु भयो। अब त्यही त अब विशेष तिजको कार्यक्रममा नभएर पनि जुनसुकै कार्यक्रममा नि अलिकता केही तलमाथि लफाडो त भइ नै हाल्छ अलिअलि, ठिक छ, त्यतिको हुन पनि पर्छ। अब त्यति धेरै दर्शकहरूमा अब सानोतिनो त भइ नै हाल्छ। एकदम खुसी नै लाग्यो, धेरै माया गर्नुभएको थियो।
त्यहाँको होइन दर्शक तथा श्रोताहरूलाई लट्ठ बनाएको कुनै गीत छ भने पविन्द्रजीबाट सुनौ न दुई टुक्का।
अब त्यो लट्ठ भन्दा पनि मैले चाहिँ त्यो देउडा धेरै बढी नै खेलाउँछु होइन, देउडा बढी नै खेलाउँछु।
हो हो हो
मैले स्टेजमा गयो भने अरू गीत डान्सिङ भन्दा नि म चाहिँ बढी देउडातिर चाहिँ अलिकति बढी नै इच्छा हुन्छ, म बढी देउडा खेलाउँछु। म यो साइपालामा घाम भन्ने गाएको थिएँ होइन कान्छा,
एकदम
हो
एकदमै सबैजनाले देउडा खेलिदिनु भएको थियो। हिउँ पर्यो तेले कालेका कुइडो लाग्यो माला, पुसको पाडिलो घाम होइजाउँ माया जाला, साइपालामा घाम साइपालामा घामसुवाको कति राम्रो नाम, धौला चारै धाम बरुमा तम्रै हो नपाम। साइपालामा घामसुवाको कति राम्रो नाम, दर्शन गर्न पाइने हो कि चढाएर दम।
अनि मिनले चाहिँ कतिको झुमाउनु भयो? बरु यसो मिनको पनि सुनौँ।
अब मैले होइन, मैले अब झुमाउनु भन्दा पनि त्यही आमै गीत गाएको थिएँ, अब त्यही गीत हो,
ऊ त मान्छे हिरो हो नि, खतरै हो।
झुमा झुम्का अलि त गएन।
झुम्कावाली गएन।
ल कुन चाहिँ गएको थियो एउटा दिइहालौँ न त।
ल म दिइहाल्छु। रोको रहेछु साथ छैन कसैको, फोटो हेर्दै पोहोर साल दसैँको, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। साथ छैन कसैको फोटो हेर्दै पोहोर साल दसैँको, जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
भाइले यो गीत गाउँदै गर्दा मलाई याद के आयो, मुम्बई कार्यक्रमको याद आयो। भाइले मजाले आमा भन्ने गीत एकदमै फिल्ममा गाइराख्नु भएको थियो। म उहाँको नाम चाहिँ भन्दिनँ होइन, हामी स्टेजमा बसिरहेको छौँ है, उसले मजाले आमा भन्ने गीत गाइरहेछ, तल दर्शकहरू कोही रोइरहेछन्, आनन्द फिल्ममा छन् होइन। अनि माथिबाट एकजना दाई हुनुहुन्छ, त्यहीँकै आयोजक दाई हुनुहुन्छ होइन, माइक हातमा साथै उर्र चैट गर्छ फेरि, यस्तो भावुक गीत छ, मान्छे रोइरहेछन् होइन, उर्र चैट भन्छ होइन।
होइन, त्यही मतलब पवेन्द्रजीले चाहिँ सबैलाई खुसी भन्न इन्जोयमेन्ट आउने खालको गीत गाउनु भएछ भने मिनजीले चाहिँ सबैलाई रुवाउने, जन्मभूमि सम्झाउने होइन, ममताले ओतप्रोत गीत चाहिँ गाउनु भएको रहेछ।
हो, इन्जोयमेन्ट एकदमै।
जे होस् दुवैजनाले एकदमै मिठो प्रस्तुति दिनुभयो होला। कार्यक्रम पनि एकदम सफलताका साथ सम्पन्न भएको छ।
हजुर
यसपछि तपाईँहरू अब आज या भोलि काठमाडौँतिर गइहाल्नुहुन्छ होइन?
हजुर, आज जान्छौँ, आज काठमाडौँ जानुपर्छ हामी।
आज नै जान्छु म सायद।
अब हतार हतारमा पनि आइयो उताबाट, अब मिन भाइको पनि थुप्रै कामहरू छ उता, अब दसैँको गीतहरू पनि छ के अरे उहाँको पेन्टिङमै छ।
हो हो हो
अब मेरो पनि अलिअलि काम छ त्यो भएको कारणले म त फेरि अब अलिअलि सुन काम पनि गर्ने मान्छे, त्यो भइसकेपछि अब काम त गर्नै पऱ्यो नि त।
हो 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 पर्यो पर्यो पर्यो, काम गर्नु पर्यो।
त्यसैले अब धेरै दिन पनि भइसक्यो, हामी समथिङ 12-14 दिन मुम्बईमा बसियो, त्यहाँबाट अझ बल्ल आज नेपाल पुगिएको छ।
विगत 5-7 वर्ष यता तपाईँ गीत सङ्गीतमा लागिरहनु भएको छ।
हजुर
दर्शकले चिन्ने गरी हिमालयन लोक स्टारबाट तपाईँ रियालिटी सो मार्फत अगाडि आउनुभयो होइन?
हजुर
विभिन्न दर्शक तथा श्रोताको मन जित्न सफल पनि हुनुभयो, साथै टप 5 सम्म पुग्न सफल हुनुभयो।
हजुर
धेरैले तपाईँले माया पनि गर्छन्, अहिले एकदमै धेरैले चिन्छन् पनि। त्यसपछिका दिनहरूमा पनि तपाईँ हराउनु भएन, बिचबिचमा देखिरहनु भएको छ, दर्शक श्रोताहरूको मन पाइ नै राख्नु भएको छ।
हजुर।
यतिको चर्चित मान्छेले, यतिको लोकप्रिय मान्छेले पनि गीत सङ्गीतबाटै बाँच्न सकिन्न र अर्को काम गर्नुपर्छ?
मलाई चाहिँ के लाग्छ भने म चलेको छैन, कुनै दिन म रियालिटी सोमा गएँ, मेरो साङ्गीतिक यात्रा त्यहाँबाट सुरु भयो मात्र। अब म साङ्गीतिक क्षेत्रमा छु, अहिले म स्टार्टिङ फेसमा छु र म अहिले दुई चारजनाले चिन्छन् होला पबिन्द्र सुनार, नत्र कसैले चिन्दैनन् होइन।
त्यो तपाईँको आँखाबाट।
हो, कसैले चिन्दैनन् मलाई, दुई चारजनाले चिन्छन् होला, त्यो आफ्नो ठाउँमा छ, तर मलाई कसैले चिन्दैनन्, म त्यति चर्चित पनि भएकै छैन होइन।
तर काठमाडौँमा बाँच्नको लागि, आफ्नो करियरलाई अगाडि बढाउनको लागि, जुनसुकै ठाउँमा आफ्नो करियरलाई अगाडि बढाउनको लागि केही न केही काम गर्नै पर्छ, व्यवसाय या पेसा गर्नै पर्छ।
पर्छ। हो हो।
म कलाकार हो भनेर चाहिँ मजाले बसेर अरूले गीत देला, म खाम्ला बाँचौँला भन्ने हो भने त्यो गाह्रो छ।
गाह्रो छ।
जतिसुकै मै हो भन्ने चलेकै कलाकार या व्यवसायी कुनै जुनसुकै क्षेत्रको मान्छेलाई पनि गाह्रो हुन्छ।
गाह्रो छ।
आफ्नो काम चाहिँ काममा काम पनि गर्नुपर्छ, सँगसँगै सङ्गीत क्षेत्र त छँदैछ। मेरो सङ्गीत क्षेत्र कसले चुराएर लान्छ भने मसँग जुन छ त्यसलाई त न मिन भाइले लान्छ, न हजुरले लान्छ, न कसैले लान्छ, मैसँगै छ त्यो, होइन?
हो हो हो।
होला आफ्नो फरक छ, तर मेरो चिज त मैसँगै छ नि त।
हो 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 हो।
त्यो भएको कारणले मैले पहिला काठमाडौँमा टिकाएको पनि सुनकामले हो। हिजोका दिनमा कति दुःख पाइयो, होइन?
हो हो।
साङ्गीतिकै क्षेत्रकै मात्र भन्ने हो भने त हिजो म झोला बोकेर गाउँ फर्किन पर्थ्यो होला, गाह्रै थियो नि, बाँच्न गाह्रो हुन्छ, साँझपल्टी खान गाह्रो हुन्छ, दिनभरि साथीभाइको वाउ पाइयो, वाउ कलाकार भन्ने हुन्छ, खाता ओढाउँछन् साथीहरूले सकेसम्म, तर साँझ रुम गएर के खाने भन्ने हुन्छ,
गाह्रै थियो। हो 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 हो। त्यो समस्या अझै छ।
होइन? अझै छ नि मान्छे।
छ।
यो पैसा के हो भनेर मान्छे कतिपयले जो महलमा बस्ने मान्छेलाई सोधेका हुन्छन्, जो मान्छेले पैसा कमाइसकेका हुन्छ उसलाई सोध्छ पैसा के हो, उसले भनिदिन्छ केही होइन।
केही होइन।
पैसा के हो भनेर यो मान्छेलाई सोध्नुहोस्।
अब यो तपाईँको यही प्रसङ्गमा तपाईँको पैसा गीत चाहिँ सुन्नुपर्ने नै छ।
पैसा के
तर के भने तपाईँ जतिको कलाकारहरूलाई पनि होइन आफ्नो भनौँ न जुन क्यारियर छ त्यसैमा डिपेन्ड भएर बाँच्ने आधार अझसम्म सरकारले तयार नगरिदिएकोले एकदमै दुःख लाग्छ।
हजुर, गरेको छैन। हो
खैर केही छैन, गर्ला होइन। हामी सबै भुइँ मान्छेहरूले झकझक्याइरहेका पनि छौँ, अझै झकझक्याउनुपर्छ। तपाईँको गीत सङ्गीतबाट पनि सरकारलाई झकझक्याउनु पर्छ, किनकि तपाईँहरूले तमाम होइन डिप्रेसनमा गएका पीडित मान्छेहरूलाई मनोरञ्जन दिएर एउटा नयाँ आयाम, जीवनको नयाँ आयाम थपिदिनु भएको छ।
हो,
त्यसैले तपाईँहरूलाई सेवा सुविधा हुनुपर्छ। यो सरकारसँग हामी सबैको माग रहनेछ। तपाईँले प्रसङ्ग निकाल्नु भएको थियो पैसाबाट हामी फेरि अर्को साङ्गीतिक कोसेली सुनौँ।
यो अहिलेको समसामयिक गीत पनि हो पैसा।
ओहो।
मेरो प्रिय मित्र हिक्मत क्षितिज साईको यति मिठो शब्दमा मैले सङ्गीत आफैले भरेको थिएँ र आफैले गाएको थिएँ। म हिक्मतजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँ मार्फत, यति राम्रो शब्द कोर्नु भएको थियो उहाँले, करिब एक महिना लाउनु भएको थियो। मैले त्यो स्क्रिप्ट भनेको थिएँ, यस्तो यस्तो गर्नुहोस् है सर भनेको थिएँ, उहाँ त्यही अनुसार बनाइदिनु भएको थियो। बहुत खुसी लागेको छ सरदेखि। पैसा भन्ने म थोरै गाउँछु।
हजुर, यो अहिले पछिल्लो पिरियडमा तपाईँको सफल गीत पनि हो, त्यसैले पनि दर्शक तथा श्रोतालाई सुनाउन चाह्यौँ।
पैसा कसले बनायो, पैसा कसले बनायो, पैसामै जिन्दगी चल्ने बनायो, पैसाले जिन्दगी चल्ने बनायो, पैसा कसले बनायो। यहाँ बेच्न पनि तयार, कोही बेचिन पनि तयार, यहाँ हुँदा नहुँदा तनाव, यो पैसामा के छ यार। यहाँ नबनी दास कसैको, छैन बाँच्ने आशा पनि, मालिकले नै चलाउँछन् एक मुठी सास पनि। यहाँ मायाको पसलमा आँसुको व्यापार छ, कसलाई सम्झाउनु खै स्वार्थीको संसार छ, पैसा कसले बनायो। Thank you.
Wow, मिठो। मिन्जीलाई पविन्द्रजीले गाएको सुन्दाखेरि गाउँ गाउँ जस्तो लागेन?
होइन, मलाई गाउँ जस्तो छ। आज यो रुगा लागेर मलाई एकदमै गाह्रो भइरहेको थियो, भएर
तपाईँ त बच्चैदेखि गीत सङ्गीतमा साह्रै रहर गर्ने मान्छे होइन? ल गीत गाइदिउँ भन्ने बित्तिकै फ्याट्टै बरु खाना खाना आऊ भनेपछि अलि ढिलो गर्ने, गीत गाइदेऊ भनेपछि चाहिँ फ्याट्टै गाउने मान्छे।
एकदमै रहर त गर्ने।
होइन, बम्बईमा पनि हामी बसिरहेको हुन्थ्यौँ, चुप लाएर बसिरहन्थ्यौँ। ऊ चाहिँ यसो मोबाइलमा हार्मोनियम
हो।
निकालेर स्टार्ट गरिहाल्थ्यो केटो गाउन चाहिँ। हामी चुप लाएर बसिरहेको हुन्थ्यौँ उता मजाले। अब कोही फेसबुक चलाउने, कोही के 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 गर्ने हुन्थ्यो, ऊ आफ्नै धुनमा मजाले रियाज गरिरहेको हुन्थ्यो।
अब आज यस्तो भयो, यो काँसोले सताइरहेछ, मैले त्यो भएर यो आफ्नो भर्खरै गाएको गीतलाई एकदम लो स्केलबाट गाएँ, सरी भन्न चाहन्छु, सायद राम्रो भएन होला। विशेष गरी दाई धेरै मभन्दा अलि अझै अगाडि नै उहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ। यति धेरै मतलब व्यावसायिक रूपमा देख्छु म त उहाँलाई, किन भन्दा म त भर्खरै आएको हो।
Thank you भाइ,
हो,
मसँग सायद त्यो गाउने क्षमता हुँदाहुँदै पनि म एउटा अवसर त्यो ठाउँ नपाएर म धेरै पछि भएँ।
हो,
अब दाईलाई भेट्न पाउँदा, उहाँसँग हामी अब सँगै जोडिन पाउँदा म एकदमै खुसी छु। उहाँको गीत त म उहाँ लोक स्टारमा जाँदैखेरिबाट सुन्ने हो। म त्यति बेला इन्डियामा त्यो दिनभर ढुङ्गा बोक्दै साँझतिर एकचोटि लोक स्टार कति बेला आउँछ है म हेर्छु, हाम्रो दाई आउँदै हुनुहुन्छ भनेर म चाहिँ उहाँको गीत सुन्ने मान्छे हो। एकदमै दाईको आवाजको म धेरै फ्यान हो।
thank you भाइ, thank you.
उहाँको गीतहरू मलाई एक न एक गीत यति धेरै मनपर्छ, अब म दाईको बयान गर्दिनँ। अब आज चाहिँ म गाउन सक्छु कि सक्दिनँ, एउटा गीत चाहिँ म अझै प्र्याक्टिस गर्छु अलिकता।
हो।
एक जोर चप्पल लाएर छिनेको म जिन्दगी बदल्न हिँडेको, सफलता हात पारेको छैन, अलिकति थाकेको मात्रै छु, जीवनदेखि हारेको छैन, लाएर छिनेको म जिन्दगी बदल्न हिँडेको, सफलता हात पारेको छैन, अलिकति थाकेको मात्रै छु, जीवनदेखि हारेको छैन। नमस्ते। अलिकति मात्रै थाकेको हुँ, जीवनदेखि हारेको छैन। यो गीतमा जस्तै हाम्रो जीवन वास्तविकमै त्यस्तै छ, सङ्घर्ष छ आफ्नै ठाउँमा छ, हाम्रो बाहिर हाम्रो देखिने कुराहरू त्यो आफ्नै ठाउँमा छ। ठिक छ, अझै यति धेरै लामो छ जीवन, बिस्तारै सङ्घर्ष गर्दैछौँ।
हाम्रो पबिन्द्रजी बाजुरामा जन्मिनु भएको होइन, तपाईँको पठन पाठन पनि त्यतै भएको हो कि या के छ, यस विषयमा थोरै सुनाउन बरु तपाईँको।
हजुर त्यतै नै म चाहिँ अब त्यतै हो। 10 क्लाससम्म चाहिँ स्कुल पढ्दाखेरि स्कुल लाइफ मेरो गाउँमै बित्यो, कलेज टाइम यता टिकापुरमा बित्यो। त्यसपछि अब जे होस् म इन्डिया चाहिँ एकछिन एकचोटि गएको थिएँ, त्यो पनि रहरले। म चाहिँ किनभने हाम्रा गाउँका साथीहरू सबैजना पहिला इन्डिया जाने,
हो हो हो, उनीहरूको लै लैमा।
अब मोबाइल लिएर आउने अलिकति, अनि उहाँहरूले भन्ने कि इन्डिया जाँदाखेरि मोबाइल सोबाइल हुन्छ भन्ने होइन, भागेर गइयो एकछिन इन्डिया, एकचोटि इन्डिया गइयो।
हो हो, हजुर हजुर।
समथिङ मैले 3 महिना जति काम गरेँ, बहुत दुःख पाइयो। म आजदेखि इन्डिया आउँदिनँ भने ढुङ्गो यसरी मन्सेर फर्काएर फालेर आएको।
फर्काएर हाम्रो पश्चिमतिरको त्यो एउटा संस्कृति होइन।
संस्कृत म त्यो गरेर त्यो दिनदेखि म इन्डिया गएको छैन। मैले यता टिकापुर टिएमसी कलेजमा +2 गरेको, त्यसपछि लगत्तै लोक स्टारमा छिरेँ।
हजुर हजुर।
त्यसपछिदेखि जो साङ्गीतिक यात्रा सुरु भयो, ठिकै छ अहिलेसम्म चलिरहेछ।
र अहिले निरन्तर चलिरहेको छ। जस मासिक रूपमा 2-4 वटा 5-7 वटा गीतहरू लगभग आइरहेका छन्।
तपाईँहरूको मायाले भइरहन्छन्, आउँछन्, लाइभ अलिक बढी आउँछन्, लाइभ देउडाहरू अलिक बढी आउँछन्।
बढी आउँछ। हजुर हजुर।
अब अफिसियल गीतहरू गर्नलाई हामीसँग आर्थिककै कमी हुन्छ। अब सजिलो लाइभ देउडा गर्दा, लाइभ दोहोरी गर्दा अलिक सजिलो हुन्छ, लगानी कम लाग्छ, अनि त्यो भएको कारणले अलिकति लाइभ बढी आउँछन्।
सजिलो हुन्छ।
अब अफिसियल अलिक कम कमै छन् त्यही।
तपाईँको पहिलादेखि पनि झुकाव अलि देउडातिर बढी हो।
म त
अहिले पनि देउडालाई अझै बढी मन पराइँदै आइएको छ। देउडामा भविष्य छ भनेर देउडालाई बढी निरन्तरता ध्यान दिइराख्नु भएको छ कि या सबैतिर भर्सटाइल टाइपमा गाइ नै रहनु भएको छ गाउन?
होइन, योमा भन्ने होइन, मैले सबै गीतहरू गाउँछु, आधुनिक पनि गाउँछु, लोक पनि गाउँछु, देउडा पनि गाउँछु।
हजुर हजुर।
अब मेन कुरो के छ भने अब सुदूरपश्चिमको भइसकेपछि कतिपयले अब देउडै गाएको भन्ने हुन्छ क्या, देउडै गाएको भन्ने हुन्छ, यो मान्छे अब देउडै भन्ने हुन्छ।
हो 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 हो।
अब एक लोक स्टारमा गइसकेपछि यो मान्छे लोकगीत मात्र गाउँछ कि
हो हो हो, त्यस्तो पनि।
त्यो पनि छ। अनि त्यो भएको कारणले मैले यो पैसा गीत पनि अब आधुनिक हो होइन, मैले आफै कम्पोज गरेँ, आधुनिक गाएँ, ठिकै हुँदो रहेछ जस्तो लाग्यो होइन।
आधुनिक गीत हो यो चाहिँ। ल हो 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 नि हो।
एकदम राम्रो।
देउडामा अलिकति बढी नै, किनभने झुकाव छ, दर्शकहरूको माया बढी नै छ देउडामा।
झुकाव छ।
पबिन्द्र सुनारले जे होस् देउडा राम्रो गाउँछ भन्ने चाहिँ उहाँहरूको अलिकति छाप बसिसक्यो, त्यो भएर देउडामा अलिकति बढी झुकाव छ। अब अरू आधुनिक र लोकगीत त अब छँदैछन्, त्यो गाउँला
हामीले देउडा सुन्यौँ, त्यसपछि गएर आधुनिक पनि सुन्यौँ, अब एउटा लोकगीत सुनौँ त।
लोकगीत। अब मेरो आफ्नै गीत अब केही दिनपछि आउँदैछ, म त्यही गाउँछु।
ल ल ल, तपाईँको गीतको प्रमोसन पनि गर्नुपर्नेछ।
हुन्छ, आउँदैछ भने राम्रो पर्नु।
मेरो माया, मेरो माया अर्कैको फुल बन्यो, जीवन मेरो, जीवन मेरो आँसुको मूल बन्यो, खुसी खुसी लानेले, सँगै जिउँछु कसम खानेले, रुवाई छोडी जानेले, सँगै जिउने कसम खानेले, रुवाई छोडी जानेले।
वाह, निकै मिठो।
यो मेरो आफ्नै कम्पोजिसन पनि हो, आफै कम्पोज गरेको, सङ्गीत मेरो आफ्नै हो, शब्द चाहिँ हाम्रो हिक्मत क्षितिज राई उहाँको हो, मैले आफ्नै लय बनाएको,
हजुर। नेपाली माटोको सुगन्ध बर्र आइरहेको छ।
मैले र इप्सलले गाएको यो गीत चाहिँ अब केही दिनपछि आउँछ।
आउँदैछ।
हजुर,
पक्कै पनि तपाईँका नयाँ गीतहरूले अझै सफलता पाउँदै जाउन्, सबै दर्शकवृन्दहरूको मन पनि जित्दै जाउन्, हामी यही आशा र अपेक्षा गर्दछौँ।
thank you so much.
अनि मिन्जीलाई के छ, दसैँमा आफ्नो माटोतिर फर्किने नफर्किने यस विषयमा सुनाउन थोरै।
अब यस्तो छ, सायद हामी दसैँमा फर्किन्छौँ होला। तिमी महलमा भत्केको घर, कसको लागि खुसी हुनु छ र? तिमी महलमा भत्केको घर, कसको लागि खुसी हुनु छ र? मेरै थियो दोष, मेरै थियो दोष, मैले त जिन्दगी बिगारे, तिम्रो जय होस्, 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 तिम्रो जय होस्।
वाह,
यो गीत मैले ओरिजिनल स्कुलमा गाउन सकिनँ, आज म सकिनँ पनि। बहिनीको र मेरो आवाजमा यो गीत छ, सायद हजुरहरूले हेर्नुभएको छैन भने यो गीतलाई एकचोटि हेरिदिनु होला।
दुवैजना स्ट्रगल फेजमा हुनुहुन्छ होइन, दुःख सुख जीवन अगाडि बढाइरहनु भएको छ।
हजुर।
के छ कमिङ प्रोजेक्टहरू, प्लानहरू, अब हामी यसरी जानुपर्छ भन्ने विषयमा चाहिँ छोटोमा सुनौ न हाम्रो मिन्जीबाट।
अब कमिङ प्रोजेक्ट हाम्रो अब यही हो, अब दसैँ विशेष लाइभ चाहिँ हामी गर्छौँ दोहोरीहरू। अब त्योभन्दा पछि चाहिँ अब हामी दाइ हामीसँगै छौँ लगायत हामीसँग जति पनि हामीलाई मतलब अवसर दिइरहनु भएको छ हाम्रो दाइहरू सरहरू, उहाँहरूसँग हामी मिलेर अब आफ्नो प्रोजेक्ट कसरी हामी अगाडि व्यवसाय हुन सक्छौँ, अब हाम्रो यो सुख दुःखलाई कसरी उहाँहरूले अगाडि लैजानुहुन्छ, उहाँले यति धेरै साथ सपोर्ट दिनुहुन्छ, अझै साथ सपोर्ट दिनुहुनेछ। हामी यो कुराहरूलाई अब त्यसरी बढाउँछौँ अगाडि।
हो।
हजुर।
यो पबिन्द्रजी, यो दसैँ तिहारमा त अलि व्यस्त व्यस्त नै हुनुहुन्छ होला, बाहिरतिर जाने यताउता के छ त्यो विषयमा?
अलिअलि अलिअलि फाटाफुट्टा कुरा चाहिँ आइरहेछ, उहाँले पक्का चाहिँ गर्नुभएको छैन।
अलिअलि फाटोफुट्टा छ। ए
अब फेरि पनि अब इन्डियातिरै यतायुति प्रोग्राम पर्छन् होला।
हो हो।
मेरो यो टाइममा नि दसैँमा घर जाने टुङ्गो छैन, ठेगान छैन, नत्र यो टाइममा चाहिँ घर जान्छु। अब म घर झन्डै नगएको 4 वर्ष भइसक्यो दसैँमा।
हजुर हजुर, दसैँमा हो।
अब यो वर्ष चाहिँ जान्छु भन्ने सोचिरहेको छु, खोइ के के हुन्छ थाहा छैन।
अरू बेला त बेला बेला गइराख्नु भएको छ।
म गएकै छैन,
ए 4 वर्ष यता जानु भएको छैन।
गएकै छैन।
अनि मम्मी बुवाहरू आफन्तजनहरूसँग भेटघाट?
आउनुभएको थियो मम्मी बुवाहरू चाहिँ काठमाडौँ आउनुभएको थियो एकचोटि, त्यहीँ भेट भएको थियो। अब एकचोटि बाजुरै कार्यक्रममै गएको थिएँ, त्यतिखेर भेट भएको हो।
हो ए
त्यसपछि घरमै जान्छु भनेर चाहिँ गएको छैन।
ठिक छ। अब आफ्नै देशभित्र हुनुहुन्छ, त्यसैले पनि कर काप तपाईँलाई नलागे जस्तो महसुस भएको होला।
हो,
तर पनि आफ्नो ठाउँ जन्मभूमि बाउ आमालाई बेला बेला वार्षिक रूपमा एक दुई पटक चाहिँ भेटिरहनुपर्छ, किनकि कति बेला के हुन्छ भरोसा छैन नि होइन जीवनको।
भेटेर हो। हो,
अलिकति भावुकतालाई तोड्नका लागि फेरि अर्को एउटा साङ्गीतिक कोसेली सुनाउन।
मलाई चाहिँ एकदमै मनपर्ने गीत हाम्रो राजु परियार दाईको गीत।
हजुर हजुर।
हुन त म उहाँको स्केलमा गाउन सक्दिनँ, उहाँ जति गाउन सक्दिनँ, तैपनि मलाई साह्रै मनपर्ने दुरा डाँडे दाई, त्यो गाउँछु थोरैमा। चैते दसैँ दुर्लुङकोट मेला, दुर्लुङकोट मेला, पापिनीको याद आयो त्यही बेला, दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। Thank you so much.
वाह, निकै मिठो। हाम्रो छोटो बसाइ र संयोगले भएको भेटमा जे जति कुरा गऱ्यौँ एकदम मिठासपूर्ण कुरा गऱ्यौँ। केही त्यस्तो भन्न पाएको हुन्थ्यो भन्ने विषय छ भने चाहिँ हाम्रो पविन्द्रजीबाट सुनौँ न।
छैन छैन छैन, त्यस्तो केही पनि छैन। भन्नुपर्ने भनिसकेँ, मिनको कुरा शुद्ध भनिसकेँ, आफ्नो त के बाँकी राख्ने मैले। तर एउटा कुरा चाहिँ उसको भन्न बाँकी छ, म कुनै दिन भन्छु, त्यो अहिले भन्दिनँ म,
ओहो, त्यसलाई चाहिँ अलि सरप्राइजमा राख।
त्यसलाई चाहिँ म सरप्राइजमा राख्छु।
सरप्राइज, ए ल हुन्छ।
म कुनै दिन भन्छु दाइले यो भनिदिन्छ क्या भनेर, अघिदेखिको टेन्सन, एकदमै टेन्सनमा छ,
होइन होइन होइन, मलाई
हो,
एकदमै टेन्सनमा छ।
एक दिन सरप्राइज दिनु होला।
निकै मिठो रमाइलो कुराकानी भयो।
हजुर,
व्यस्तताका बावजुद पनि दुवैजनाले हामीलाई यो समय प्रदान गर्नुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। साथै आगामी दिनहरूमा साङ्गीतिक
ओहो, गर्मी भयो।
सफलताको उचाइ चुम्न सफल हुनुहोला भनेर म शुभकामना दिन चाहन्छु।
Thank you so much. सर्वप्रथम त हामीलाई यति धेरै माया गरेर आज यो स्थानसम्म तपाईँले इन्टरभ्यू लिइदिनु भयो, thank you so much. सर्वप्रथम त हाम्रा जति पनि यो कर्णाली फोके हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई र हामीलाई चिन्ने नचिन्ने हाम्रो कर्णाली फोके हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो कर्णाली फोकेलाई अझै माया गरिदिनु होला, त्योभन्दा बढी हामीलाई माया गरिदिनु होला भन्न नमिल्ने, दुइटैलाई बराबरै माया गरिदिनु होला, एकदमै साथ सपोर्ट दिनु होला। यहाँहरूको साथ सपोर्टले हामी आज यहाँसम्म छौँ, भोलि अझै उचाइमा पुग्न सकौँ भन्दै मेरा दुई कुरा यहीँ टुङ्ग्याउँछु। Thank you so much.
तपाईँको ऐजन ऐजन हो कि केही छ?
ऐजन।
मेरो पनि अब त्यही हो।
भन्नु भन्नु।
धन्यवाद। यो कर्णाली फोके हेरेर बस्नुहुने जति पनि तमाम हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, देश विदेश जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूप्रति नमस्ते पुनः पनि भन्न चाहन्छु। र यो कर्णाली फोकेलाई अझै धेरै एकदमै उचाइमा पुर्याइदिनुको लागि हजुरहरूको साथ सपोर्ट हामीलाई चाहि नै हाल्छ। हामीलाई पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, अझै योभन्दा धेरै माया गर्नुहोला र कर्णाली फोकेलाई विशेष गरेर माया गरिदिनु होला भन्दै यो आउँदै गरेको दसैँको हजुरहरूलाई शुभकामना भन्न चाहन्छु। नमस्ते।
आजको कार्यक्रम एकदमै मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो कर्णाली फोके युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुनः अर्को भिडियोमा भेटघाट हुने नै छ। तबसम्मका लागि बाई बाई।